सर्दुमा बाढी आयो दर्शक महानुभाव हेर्नुहोस् है। ल ओहो, यस्तो छ, सर्दुमा बाढी आयो र सर्दु हाइड्रो पावर सञ्चालन गर्नका लागि पानीको जोहो गर्न निकै समस्या भइरहेको थियो र हाम्रो दुर्गा दाईको टिम हेर्नुहोस् त, यस्तो बाढी आइरहेको छ सर्दुमा अहिले। र म यो टिकट काउन्टरबाट भित्र प्रवेश गर्दैछु, जहाँ दैनिक सयौँ मानिस घुम्न आउने ठाउँ
आउनुहुन्थ्यो, आज पनि आउँदै पो हुनुहुन्छ हो।
है।
अचम्मै लागिरहेछ।
तर यो पहिरो नै तपाईँलाई केन्द्रित गर्छु, मासतिर केही भएको रहेनछ। लु यता हाम्रो पुनेन्द्र मामाहरू आउँदै हुनुहुन्छ।
कतै पानी च्यानल भएर आउँछ कि भन्ने खालको लागेको चाहिँ हामीले अहिले दुईजना भएर मजाले नाला काटेर उता फर्काइदियौँ।
हजुर
आशा छ अब हुन त अब मौसमको फोरकास्ट हेर्दाखेरि भोलिसम्म पानी छ, तर आज अलिक सबभन्दा ठुलो देखिएको थियो।
छ।
गर्दाखेरि पहिला यो माथिबाट पुरिएको बेला अलिक छरपष्टै माटो यता आएको छ, यसलाई चाहिँ हामी यतैपट्टि ल्याएर यहाँ चाहिँ जुन चाहिँ यो डिल छ, यो डिलको लाइनमा चाहिँ एउटा के अरे वाल उठाएको जस्तो बनाउने हाम्रो प्लान हो, ताकि यो छरपष्टै नहोस्।
ओहो ए
यता यो माटोलाई चाहिँ यता ल्याएर यहाँ डिल जस्तो बनाउँछौँ, अनि यो पछि डिल नै रहन्छ र माथिबाट बाढी पहिरो आइहाल्दाखेरि पनि त्यो यता छरिएर नपसोस्, त्यसलाई चाहिँ यता खोलामा च्यानल होस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर,
गर्दाखेरि यो हामीलाई झन्डै एक दिनको काम होला यो श्रमदानबाट।
श्रमदानबाट
यहाँ चाहिँ खास हामीले तिनवटा झुन्ड्याउने, तिनटै सर्भिसको, अब ब्रिटिस, इन्डियन अनि सिङ्गापुर।
3 सर्भिसको भनेपछि यो हिजो यो त्रिशुल दुईवटा ल्याउनु भएको
हजुर, दुईवटा त्रिशुल। अब रहने यति नै हो, किनभने हामीले ठाउँ दुईवटा बनायौँ। यो चाहिँ पहिल्यै राखेको हो, यो धुप बाल्ने दुईवटा हुन्छ, यसमा आकृति भएको यही मात्रै यो राख्छौँ।
हो? हो हो
यो सानो घन्टीलाई पनि हामी फाल्दैनौँ, यतै नै राख्छौँ।
हो हजुर।
अनि यहाँ चाहिँ तिनवटा आफ्नो सर्भिसको।
जो यो उद्घाटनको लागि चाहिँ अहिले केन्द्रित हुँदै हुनुहुन्छ, सम्पूर्णको यात्रा शुभ रहोस्, सकुशल तपाईँहरू धरान आइपुग्नुहोस् र यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्दै नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। बङ्गलाको खाडीमा सिर्जित मोन्था चक्रवातको असर अहिले धरान पूर्वी नेपालका विभिन्न ठाउँहरूमा अहिलेसम्मको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुपर्दा मेची राजमार्ग र तमर करिडोर सडक अवरुद्ध भइसकेको छ यतिखेर। र नावा खोलामा बाढी आएकोले चाहिँ तपाईँको यो जुन तमर करिडोर बन्द छ र त्यसै गरी मेची राजमार्गका विभिन्न ठाउँमा चाहिँ पहिरो झरेको भन्ने खबर छ। र यो सँगै आज तपाईँलाई म स्पेसली तपाईँलाई आज मेरो भिडियोहरू अलिक पानी झरीसँगैको कुरा भिडियोहरू देखाइरहेको छु। र यो क्रममा आज म तपाईँलाई यतिखेर चाहिँ ठ्याक्कै छु भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कको पछिल्लो अवस्था र यो निरन्तरको पानी परेपछि के छ त अवस्था भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। र यो क्रममा यतातिर फ्लावर ब्रिजतर्फ लिएर जाँदैछु। फ्लावर ब्रिजको यो अवस्था अहिले आज पहिलो रेकर्ड यो फ्लावर ब्रिजमा सुनसान तपाईँलाई देखाइरहेको छु। र निरन्तरको वर्षा न राति रोकिन्छ न दिउँसो, यति खतरा गरी पानी परिरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्था यस्तो छ। र कार्तिकको आज 14 गते सर्दुमा बाढी आयो दर्शक महानुभाव हेर्नुहोस् है। ल ओहो, यस्तो छ, सर्दुमा बाढी आयो र सर्दु हाइड्रो पावर सञ्चालन गर्नका लागि पानीको जोहो गर्न निकै समस्या भइरहेको थियो र हाम्रो दुर्गा दाईको टिम लागिरहनु भएको थियो। तर आज यो निरन्तरको वर्षापछि यति ठुलो तरी नसक्ने खालको बाढी आइरहेको छ अहिले सर्दुमा, यहाँलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, यस्तो बाढी आइरहेको छ सर्दुमा अहिले। र सम्भवतः यो यतिखेर धेरै किसानहरू दुखी हुनु भएको छ। अब म तपाईँलाई यहाँबाट एसएनएस चौतारी, एसडिबी रोज गार्डनका दृश्यहरू त म साइडबाट देखाउँछु, त्यहाँभित्र म लाँदिनँ। तर म तपाईँलाई आज सबैको चासो र चिन्ता रहेको ठाउँतिर लान्छु। गोर्खा चौतारीको अवस्था के छ भन्ने बारेमा जानकारी दिन्छु। हाम्रो डिबी दाजु नगर प्रहरी हुनुहुन्छ यतिखेर। दाजु नमस्कार। दाजु आज मान्छे नै आएनन्,
आएन सर आज त। खै
कति कति आयो दाइ? अलिअलि आए
त्यो 15-20 जना जस्तो त आयो कि त्यो छैन नि।
अहिलेसम्मको रेकर्ड
अनि ऊ हेर्नु हजुर थिएन नि, आज त पानी परेर हो सर।
है। कहिले यसरी थिएन है खाली भएको है। हस् दाइ, म यता उकालो लागेँ।
ए हुन्छ।
अब हाम्रो डिबी दाईसँग कुरा गर्दै यो पछिल्लो समय बङ्गालको खाडीमा सिर्जित मोन्था चक्रवातको चाहिँ असर नेपालमा निकै गजबले पर्यो, किनकि यस्तो अवस्था सिर्जित भयो जुन चाहिँ ननस्टप पानी परिरहेको छ कि अहिले पनि चाहिँ पानी परिरहेको छ कति ठाउँमा। अब यहाँ अहिले अलिकति पानी रहेको हो कि जस्तो छ, तर पनि मसिनो छिट्याइरहेको अवस्था छ। र यतातिर रोज गार्डन सुनसान, ल हेर्नुहोस् तपाईँहरू अहिलेसम्मकै रेकर्ड भन्छु म चाहिँ है, यस्तो पानी पर्यो जुन अहिले यसरी सुनसान सुनसान छ। हेर्नुहोस् त रोज गार्डन, र केही मान्छे हुनुहुन्छ। र म यता लिएर जाँदैछु श्रम संस्कृति पार्कको अत्यन्त अहिले उद्घाटनको तयारीमा रहेको गोर्खा चौतारी। के गर्ने, के छ त्यहाँको अवस्था भनेर जानकारी दिनु मन परिहाल्छ र एउटा जिम्मेवारी र दायित्व हो पनि सम्झिन्छु म गोर्खा चौतारीको बारेमा जानकारी दिन। र यसो भन्दै म तपाईँलाई अहिले यो गोर्खा चौतारी टिमले बनाएको यो सुन्दर बाटोमा आइपुगेँ। यतिको पानी परेको भए यहाँ गड्डा पानी हुन्थ्यो, लेउ लागेर क्रस गर्नै नसकिने अवस्था थियो। अहिले यति सुन्दर बाटो बनेको छ र यो सँगै अगाडि बढिरहेको छु म। आज श्रम संस्कृति पार्कको प्रवेशद्वार सुनसान छ अनि यो बाटोले मजाले क्युरिङ गर्न पायो भन्छु म चाहिँ, नत्र भने यो सुक्खा भइसकेको अवस्था थियो। निकै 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 सुक्खा भइरहेको बेलामा एकाएक पानी पर्यो र पानी परेपछि अहिले म यो टिकट काउन्टरबाट भित्र प्रवेश गर्दैछु, जहाँ दैनिक सयौँ मानिस घुम्न आउने ठाउँ आज सुनसान प्रयास रहेको छ। र यसो भन्दै म गोर्खा चौतारीतर्फ अगाडि बढिरहेको छु। अहिले देखिरहनु भएको छ साँच्चै सुनसान क्या, एकजना एकजना एकाध दोकाध भेटिन्छन्, नत्र अहिलेसम्म असार साउनको त्यत्रो गर्मीमा पानी परिरहँदा मान्छे रुझेरै पनि यो ठाउँमा आउनु भएको थियो है। म यसो भन्दै गोर्खा पाथ आइपुगेको छु। गोर्खा पथ हो यो। नमस्ते, हाम्रो गीता दिदी हुनुहुन्छ। दिदी हजुर
नो ड्रग्स छैन आज?
छ। दिदी, यो तपाईँको रेकर्डमा यस्तो सुनसान भएको पहिलो होला है पार्क,
हजुर, पहिलोचोटि थिएन।
कहिले पनि यस्तो थिएन,
आज त भर्खर अहिले मात्रै आउँदै होला मान्छेहरू।
एउटा दुइटा। त्यस्तो बर्खामा पनि छाता ओढेर भिजेर आउँथ्यो होइन
आउनुहुन्थ्यो, आज पनि आउँदै पो हुनुहुन्छ हौ, अचम्मै लागिरहेछ मलाई पनि।
है। तर यो चाहिँ अहिलेको यो निरन्तरको वर्षाले गर्दा यो असर गर्यो है।
हजुर हजुर, फेरि समाचारले पनि धेरै डेन्जर भनिरहेछ नि त।
हस्, thank you दिदी। हो हो हो, अहिले मेची राजमार्ग बन्द भयो, तमर करिडोर बन्द भइसक्यो होइन,
हजुर, अनि अझ शनिबारसम्म अझै पनि त्यो के भन्छ धेरै, हजुर धेरै धेरै डेन्जरै हुने सम्भावना छ भन्दै हुनुहुन्छ।
मोन्था चक्रवात बङ्गलाको खाडीबाट, त्यो भएर
अनि त्यही कारणले गर्दा मान्छेले हेर्नु पनि डराउनु पनि पर्छ।
है।
अनि यस्तो अचम्म नि,
जस दिदीको यो यति वर्ष यहाँ काम गराइमा आज पहिलो अनौठो कुरा।
पहिलो अनौठो सुनसान, कोही आएन। आज चाहिँ फेरि म अब यो जुन बोट बिरुवामा सबै मल लाउनुपर्छ नि त वर्षमा एकचोटि।
हो हो हो,
अनि अस्तिको दिनदेखिको पुरै श्रम चौतारीदेखि सुरु गरेर मल लगाएर पुरै खन्नुपर्छ नि त। अब फुलहरू त्यसै अब स्याहार बिना त केही हुँदैन नि त।
हुँदैन हुँदैन।
मल लाउँदै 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 आराधना पुगेँ अनि शोभा बहिनीसँग। अनि आज एक दिन लाग्थ्यो होला, पानी पऱ्यो होला। अनि फेरि अब पानीको सिजनमा यो माथि मन्ता क्षेत्रमा चाहिँ मैले पहिला पनि प्लान्टहरू रोपेको थिएँ।
बोक्दै ल्याउँदै रोप्दै गरेको थिएँ। अनि राम्रो राम्रो प्लानहरू चाहिँ अब को कोले लगिदिनु भएछ, अनि प्लानै छैन। अनि फेरि आज घरबाट अनि अलिअलि भएको अनि एक भिट लगेर अनि अहिलेसम्म प्लान रोप्दा रोप्दा गरेर अनि सरसफा गरेर अनि भर्खर झर्दैछु।
ए हस्, धन्यवाद। दर्शक महानुभाव, गीता दिदीसँग मैले कुराकानी गरेँ र यहाँनिर बिरुवा पनि रोपिसक्नु भएको छ दिदीले। वा ल, यो हिजो अस्ति फोहोर मैला थियो र त्यसलाई सरसफाइ गर्नुभएको थियो हाम्रो रामदाईहरूको टिमले। गोर्खा चौतारीतर्फ अगाडि बढ्दैछु। गोर्खा चौतारीको के छ त पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनका लागि म यतिखेर अगाडि बढिरहेको छु। गोर्खा चौतारीको अगाडिको बाटो चिटिक्क छ, हेर्नुहोस् है दर्शक महानुभाव, यति मजाको चिटिक्क छ, पखालियो। हिजो हिलो मैलो थियो र निकै दिनको यो गर्मी घाम अनि अलिकति ड्राई सिजन हुँदै गरेको अवस्था थियो र अहिले यहाँनिर अब यसलाई झन् झन् बेहुली चाहिँ सिँगारिँदैछ। त्यसले गर्दाखेरि पनि चाहिँ म तपाईँलाई यतातिर लान्छु। अब यो उद्घाटनको समय नजिकै गर्दा यो मासतिरपट्टि पहिरो अलिकति झऱ्यो र त्यसले अत्यन्त चाहिँ हामीलाई नि दुखी बनायो। र यतिखेर हाम्रो पुनेन्द्र मामा लगायतको टिम मैले देखिरहेको छु, यहाँ मासतिर हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्ने नै छु। क्याप्टन पूर्ण लिम्बू मामाले निन्द्रा नै पटक्कै लागेन भनेर फेसबुकमा लेख्नु पनि भएको थियो, किनकि फेरि पहिरो झऱ्यो कि भन्ने, अब उद्घाटनको दिन नजिकै हुँदा त्यो पनि हुनसक्छ भन्ने पनि हुन्छ है। हेर्नुहोस् त ल, यो ठाउँ हिजो टेक्ने ठाउँ थिएन, यस्तो लेदोले भरिएको थियो, पुरिएको थियो, यो ड्रेन यस्तो थियो। आज यति सुन्दर ड्रेन बनेको छ र यसो भन्दै म अगाडि बढिरहेको छु। यहाँनिर यो जुन यति सुन्दर संरचना बनेको ठाउँमा यो पहिरो नै तपाईँलाई केन्द्रित गर्छु। मासतिर केही भएको रहेनछ। लु यता हाम्रो पुनेन्द्र मामाहरू आउँदै हुनुहुन्छ। यतातिरबाट यो सिताङ ब्रिज चिटिक्कै बनिसक्यो। हिजो तपाईँले देख्नु भएको थियो कस्तो अवस्थामा थियो भन्ने कुरा त तपाईँलाई राम्ररी थाहा नै छ सिताङ ब्रिजको बारेमा। र यो पहिरोले के गर्यो भन्ने चिन्ता थियो हाम्रो मामा र तुम्बा हुनुहुँदो रहेछ, यतातिर आउँदै हुनुहुन्छ। निन्द्रा लागेन
ठुलो काटेर आएको माथि अलिक काट जस्तै राम्रो काटेन छैन यतापट्टिको,
अहिले होइन, आयो अलिअलि यतातिर।
अनि त झोल त आयो नि यताको काटेर अनि एकछिन दह्रो पसिना निकालेर आएको।
ए अहिले भनेपछि है दुईजना मात्रै हुनुहुन्थ्यो होला पक्कै पनि। पुनेन्द्र मामा हेर्दैछु।
हामी दुईजना मात्रै हो।
होइन, निन्द्रा पनि लागेन, भोक लागेन, दुःख लागेन, हैरान पार्यो यो पानीले त। तर जस त्यति साह्रो नोक्सान भएको रहेनछ।
हजुर
माथिसम्म गयौँ अनि त्यहाँ माथि अलिकति त्यो कतै पानी च्यानल भएर आउँछ कि भन्ने खालको लागेको चाहिँ हामीले अहिले दुईजना भएर मजाले नाला काटेर उता फर्काइदियौँ।
हजुर
आशा छ अब हुन त अब मौसमको फोरकास्ट हेर्दाखेरि भोलिसम्म पानी छ, तर आज अलिक सबभन्दा ठुलो देखिएको थियो गर्दाखेरि आशा छ अब त केही हुँदैन होला।
छ मामा, पानी जब दर्किन्छ फिटिक्कै निन्द्रा हराउँछ, पूर्ण मामाले भन्दै हुनुहुन्थ्यो।
एकदमै यो अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ अरे भन्ने उखान हो रहेछ।
हो
अब फेरि आलै छ, अब झलझली हामीले देखिरहेछौँ।
हो,
अस्ति भर्खरै यहाँ कोट्याउँदा कति गाह्रो पर्यो।
यस्तो पन्साको होइन।
यो फेरि अरू जस्तो पुरिएको माटो जस्तो त्यति सजिलो थिएन क्या यो।
हो हो हो
विशेष गरी यहाँदेखि यता हटाउनु यति गाह्रो थियो, यति गाह्रो थियो, काहीँ कतै त्यो कङ्क्रिट गरिराखेको फुटाएर फाले भन्दा पनि साह्रो पर्यो।
हो हो,
अनि हामीलाई झन्डै 3 दिनलाई लाग्यो त्यहाँदेखि यहाँसम्म सफा गर्नलाई। अब यो यहाँ त फेरि माटै मात्रै थियो नि, र पनि यति चाम्रो, यसलाई दिनभरि नै लाग्यो हामीलाई यहाँ त्यो एकदमै।
यहाँ पनि यहाँ कति फुलहरू थियो होइन मामा?
त्यो सबै उतापट्टि सार्यौँ, तर धेरै चाहिँ अब काम नलाग्ने अवस्थामा पुर्यायो।
हजुर हजुर
कता अब फेरि पनि त्यो अवस्थामा पुर्यायो भने त अब हाम्रो काम गर्ने दिन त 2 दिन 3 दिन मात्रै छ, गर्दाखेरि साह्रो पर्छ भनेर आशा छ हुँदैन होला।
मात्रै छ।
भगवान्लाई प्रार्थना गरौँ। पितृथानमा हिजो हामीले त्रिशूल के अरे घन्टी पूजा के अरे चढाएको छौँ, प्रार्थना गर्दैछौँ।
घन्टी हजुर, त्यो ढिस्कोलाई पनि मामा उयो पल्लो ढिस्को पनि नझर्नुको मुख्य कारण पितृ थानले अरे नि।
हुनसक्छ अब यो हाम्रो पिता पुर्खाको आत्मा होइन।
यतातिर राख्नुपर्ने रहेछ अलिक चाहिँ होइन मामा?
अब यस्तो हुन्छ भन्ने थाहा थिएन हामीलाई, शङ्का लागेको त्यही यो लुम्सो हो नि त।
ओहो
अब यहाँ माथि त हामीले यसरी पहिरो झर्छ भनेर शङ्कै गरेको थिएनौँ, किन यति बाक्लो जङ्गल थियो, यति मजबुत खालको जमिन थियो।
हो हो हो,
तर यहाँ के भयो भन्दाखेरि त्यहाँ अलिकति लच्क्यो, त्यसमा त्यो खानेपानीको पाइप फुट्यो नि, त्यसपछि त्यो पानीको फोर्स बढेछ क्या, त्यसले चाहिँ तलबाट खोदाल्दै त्यसपछि भत्कियो।
फुट्यो त्यो फोर्सले चाहिँ सबै बगायो।
नत्र भनेदेखि त्यो त जङ्गल त एकदम बाक्लो थियो, भत्किने अवस्थामा।
मामा अब त 90% ओभर काम सकियो यो पहिरो पन्साएर पनि होइन।
हजुर
अब लगभग लगभग तयारीको उसमा हुनुहुन्छ होइन मामा?
हजुर
उद्घाटनको दिन नजिकै गर्दा यो सिटाङ ब्रिज अगाडि अरू कामहरू पनि छ, यहाँ कति चाहिँ तपाईँको शिलालेखहरू टाल्नु बाँकी रहेको छ।
हजुर।
अब ओभरअली के बाँकी रह्यो त मामा
अब यो सफा गर्नेतिर हेर्दाखेरि माथि केदेम चौतारीमा अलिकति बाँकी रहेछ त्यो माटो हटाउन, अनि यहाँ अलिकति यो खोलाको सेप निकाल्न बाँकी छ।
यहाँनिर?
अनि यहाँ जुन पहिला यो माथिबाट पुरिएको बेला अलिक छरपष्टै माटो यता आएको छ, यसलाई चाहिँ हामी यतैपट्टि ल्याएर यहाँ चाहिँ जुन चाहिँ यो डिल छ, यो डिलको लाइनमा चाहिँ एउटा के अरे वाल उठाएको जस्तो बनाउने हाम्रो प्लान हो, ताकि यो छरपष्टै नहोस्।
ओहो ए
यता यो माटोलाई चाहिँ यता ल्याएर यहाँ डिल जस्तो बनाउँछौँ, अनि यो पछि डिल नै रहन्छ र माथिबाट बाढी पहिरो आइहाल्दाखेरि पनि त्यो यता छरिएर नपसोस्, त्यसलाई चाहिँ यता खोलामा च्यानल होस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर,
गर्दाखेरि यो हामीलाई झन्डै एक दिनको काम होला यो श्रमदानबाट अस्तिको जत्तिकै म्यान पावर आइदिनु भयो भनेदेखि त्यसपछि माथि एक दिन हो, त्यसपछि एकचोटि एक दिन हामी एरिया स्विप गर्छौँ, पुरै माथिदेखि तलसम्म यो जति पनि टुक्रा टुक्री रहेको पहिला पहिला अब त्यस के अरे रहेको टुक्रा टुक्री काठपात सबै निकालेपछि एक दिनमा सकाउँछौँ।
श्रमदानबाट
गर्दाखेरि 3 दिन चाहिँ हामीले पक्कै के अरे 11 बजीदेखि लिएर 2-3, 3-4 बजीसम्मै काम गर्नुपर्ने अवस्था छ अब चाहिँ। अनि 18 गतेभित्र जसरी पनि हामीले सकाउँछौँ फाइनल्ली।
यो फाइनली।
अनि 18 र 19मा हाम्रो फाइनल यहाँको अब जस्तै मार्चिङ अनि यहाँको कार्यक्रमदेखि लिएर सबै कुरो चाहिँ एकचोटि फेरि गो थ्रु गर्छौँ, कसरी रन गर्ने भनेर। अहिले पेपरमा मात्रै प्लान छ, कति अब सबै साथीहरूले बुझिसक्नु भएको छैन, पटक पटक ब्रिफिङ गरे पनि अब सत्य सबैजना मिल्नु भएको छैन।
ओहो
गर्दाखेरि 18 गतेको 11 बजे चाहिँ हाम्रो मार्चिङ टिम सबैलाई यहाँ बोलाएको छौँ, उहाँहरू हामी सबै भएर गो थ्रु गरिसकेपछि यो काम सायद झन्डै फिनिस गर्छौँ त्यो 18 गतेभित्र सबै।
भनेपछि जुन तपाईँहरूको उद्घाटनको तयारीको प्रिपेरेसनको कुराहरू पनि हामीले धेरै देखाइसक्यौँ होइन।
हजुर
जस्तै मार्च पासदेखि लिएर तपाईँको चाहिँ अब यो परेड खेल्नेदेखि लिएर उद्घाटनका थुप्रै कार्यक्रमहरू छन् होइन। अब त्यसमा अझै धेरै कुराहरू बाँकी छ मामा होइन।
हजुर, हो हो हो,
अब यसको लागि अलिकति अब तपाईँहरू श्रमदान गरिरहनु भएको छ, तर त्यो श्रमदानले पुगेको छैन कि होइन।
ज्यू, हो
र यो बिचमा हिजो अत्यन्त सयौँ श्रमदाता आउने ठाउँमा आज चाहिँ कम हुन थालेको छ होइन।
हो।
अब यसको लागि चाहिँ मामा अब सम्पूर्ण हेरिरहने दर्शकहरूलाई अथवा धरानमा रहनुहुने भूपो लाउरेहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि विशेष गरी पूर्ण साहब र मेरो व्यक्तिगत काम अब उता युके नगई नहुने भएको हुनाले यो सकिँदै गर्दाखेरि बिचमा सुरुमा पूर्ण साहब एक महिना अगाडि जानुभयो, त्यसपछि म गएँ। र पनि हाम्रो यहाँको टिमलाई चाहिँ हामीले प्रष्ट रूपमा के गर्दै अगाडि बढ्ने भनेर हामीले भनिराखेर गएकै हौँ। तर बिचमा उहाँहरूको फेरि अर्कै सल्लाह भएर बिचमा यो श्रमदानलाई रोकियो। रोकिएपछि हामीले थाहा पायौँ अनि रोकिनु हुँदैन, गर्नुपर्छ भनेर हामी तुरुन्तै फर्केर आएर पनि मिटिङहरू राखेर गरियो। तर त्यो हुँदै गरेको कामलाई चाहिँ ब्रेक गरेर फेरि फर्ममा ल्याउनु चाहिँ टाइम लाग्दो रहेछ। गर्दाखेरि अब अहिले कति आइराख्नु भएको छ, कति आउनु भएको छैन, सायद सुन्नु भएको छैन होला। जसले हेरिराख्नु भएको छ यो हजुरहरूको सामाजिक सञ्जाल, म उहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, यो हामी एकदम अन्तिम अवस्थामा आइपुगेका छौँ। हाम्रो उद्घाटन कार्यक्रम मात्रै अब 3-4 दिन बाँकी छ, हामीले काम गर्नुपर्ने 2 दिन 3 दिन मात्रै छ। अब हिजो र आज यो मौसमले साथ दिएन, भोलि पनि के हुन्छ, त्यसपछि 2 दिन मात्रै काम गर्ने समय अवधि छ। जसले गर्दाखेरि हजुरहरू जो जो भ्याउनुहुन्छ, एबल हुनुहुन्छ, स्वास्थ्यले दिन्छ भनेदेखि सम्पूर्ण ब्रिटिस, इन्डिया, सिङ्गापुर भुपू दाजुभाइ दिदीबहिनीहरू प्लिज आइदिनुहोस्। हरेक दिन 11 बजे हाम्रो यहाँनिर भेला हुन्छ। त्यसपछि त्यो दिन हामीले कसरी काम गर्ने भनेर यहाँ हामी भेला भएर छलफल गर्छौँ, ब्रिफिङ गर्छौँ, त्यसपछि काम गर्छौँ 1-2 घन्टा। गर्दा प्लिज सम्पूर्ण आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हजुरहरूलाई।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हनरी लेफ्टिनेन्ट पुनेन्द्र लिम्बू मामा, उहाँसँग मैले कुराकानी गरेँ। हेर्नुहोस् त, गोर्खा चौतारी चिटिक्क यति राम्रो बनेको छ, अब उद्घाटनको तयारी भइरहेको छ, अहोरात्र खटिरहनु भएको छ। अत्यन्त मामाहरूलाई निन्द्रा लागिरहेको छैन कि यतिखेर। वास्तवमै भन्नुपर्दा एउटा प्रकोपले त्यो समस्या निम्त्यायो। र यता हाम्रो मामा चाहिँ शक्ति माग्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई है। यतातिर जान्छु। मामा शक्ति माग्दै हुनुहुन्छ? ल यहाँ चाहिँ म यता मामालाई छस्स मात्र छोडेको, मामा घन्टी बजाउन आइपुग्नु भयो यता। ल खै मामा, अनि दुईटा घन्टी?
एउटा पर लुकाएको यहाँ झुन्डाउने ऊ के अरे हाम्रो के अरे दिपक भान्जालाई भनेको छु, भोलि बनाइदिन्छ होला।
ए ए ए
यो चाहिँ अहिले एउटा मात्रै पहिला बनाएको हुनाले यो चाहिँ एउटा बिचमा ल्याएर झुन्डाएको छौँ।
हजुर हजुर,
यहाँ चाहिँ खास हामीले तिनवटा झुन्ड्याउने, तिनटै सर्भिसको, अब ब्रिटिस, इन्डियन अनि सिङ्गापुर।
3 सर्भिसको भनेपछि यो हिजो यो त्रिशुल दुईटा ल्याउनु भएको?
हजुर, दुईवटा त्रिशुल। अब रहने यति नै हो, किनभने हामीले ठाउँ दुईवटा बनायौँ। यो चाहिँ पहिल्यै राखेको हो, यो धुप बाल्ने दुईवटा हुन्छ, यसमा आकृति भएको यही मात्रै यो राख्छौँ।
हो हो हो
यो सानो घन्टीलाई पनि हामी फाल्दैनौँ, यतै नै राख्छौँ।
हो हजुर।
अनि यहाँ चाहिँ तिनवटा आफ्नो सर्भिसको। अब
अनि यो माथि चाहिँ बत्ती राख्न आँट्नुभयो कि मामा?
पहिला त्यसको लागि डिजाइन भएको थियो, तर यहाँ चाहिँ झरी पानी विभिन्न कारणले गर्दाखेरि इलेक्ट्रिक सर्ट हुने सम्भावना ज्यादा देखियो, अनि बत्ती चाहिँ क्यान्सल गरियो। अब यो चाहिँ हामी बिचमा हालिदिन्छौँ।
ए मामा, यो यसो हेर्दा त ठ्याक्कै है, पितृ थानको देउतालाई त थोपा पानी परेन यत्रो दिन पानी पर्दैन।
हो हो, सिम्पल खालको डिजाइन तर इफेक्टिभ खालको भयो। अनि के अरे हाम्रो नाम पनि सिम्पल खालको यो राखी अब यही नै रहन्छ।
गोर्खा पितृ थान
गर्दा आशा छ लङ लास्टिङ नै हुन्छ होला। हाम्रो पिता पुर्खाको आत्माले हामीलाई सधैँ रक्षा गरून्। हाम्रो यत्रो दुःख गरेर बनाएको संरचना फेरि केही नहोस्, अस्ति अलिकति क्षति भए पनि अब उपरान्त केही नहोस्, त्यही भनेर मैले शक्ति मागेँ अघि उहाँसँग।
हो है। हस् मामा, धन्यवाद। मामाले अहिले शक्ति माग्नु भइसकेको छ र यो ठाउँ अलिकति भुछै हुने खालको थियो।
हजुर,
मामाहरूले यहाँ चाहिँ भगवान राखेपछि यहाँ पहिरो झरेन एउटा, होइन मामा?
शक्ति छ पक्कै पनि, न त यो त कच्चा माटो हो नि, यो एकदमै बलुके माटो हो, गर्दा लच्किने चान्सेस थियो तर भएन।
होइन, हो हो हो, कमसेकम है हजुर।
अब हामी यहाँ बाँस रोप्ने प्लानमा पनि छौँ, बाँस रोप्छौँ। यो अस्तिको कोदे झार चाहिँ अलिक सम्म ठाउँ मलिलो ठाउँमा मात्रै हुँदो रहेछ।
ए ए ए नहुँदो रहेछ मामा। यो कस्तो भने तपाईँहरूले रोप्दा सुरुमा कति राम्रो थियो, पछि फेरि त्यो हरायो।
हो हो, उतापट्टि चाहिँ अलिअलि आउँदैछ, पछि अब त्यो हिउँदमा आउँछ, बर्खामा मर्दो रहेछ, त्यसलाई मल चाहिँदो रहेछ।
ए हुन्छ मामा, धन्यवाद मामा।
हजुर, हस् हस्, धन्यवाद।
हाम्रो मामाले यसरी पूजा गर्दै हुनुहुन्थ्यो यहाँनिर र यो क्रममा मैले तपाईँहरूलाई देखाएँ गोर्खा चौतारी अत्यन्त बेहुली चाहिँ सिँगारिँदैछ, अत्यन्त सुन्दर बन्दैछ र देश विदेशबाट गोर्खा चौतारीको बारेमा चासो र चिन्ता व्यक्त गर्ने तमाम तपाईँ विशेष गरेर चाहिँ तपाईँ दाताहरूको चासो र चिन्ता छ र केही पानी पर्यो अथवा त्यस्तो अवस्था आयो भने पनि तपाईँहरूलाई अत्यन्त चिन्ता लाग्नु स्वाभाविक हो र म एउटा रिपोर्टिङ गर्ने एउटा सञ्चारकर्मीको हिसाबले मलाई नै चिन्ता लाग्छ भने होइन, तपाईँहरूले रगत पसिना लगाएर चाहिँ एउटा त्यो तरिकाले चाहिँ यहाँ लाग्नु भएको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, गोर्खा चौतारीको पछिल्लो अवस्था झन् हेर्दा हेर्दै बेहुली जस्तै सिँगारिँदै गइरहेको र पुनेन्द्र मामा र हाम्रो सन्त तुम्बा दुईजना पुरा असारमा कुलो खने जसरी कुलो खनेर फर्किँदै हुनुहुन्थ्यो र जो यो उद्घाटनको लागि चाहिँ अहिले केन्द्रित हुँदै हुनुहुन्छ। सम्पूर्णको यात्रा शुभ रहोस्, सकुशल तपाईँहरू धरान आइपुग्नुहोस् र यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।